नमस्ते, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। आज हामी तपाईहरुलाई 5 लाख आनादेखि सुरु भएका उत्कृष्ट घर तथा जग्गाहरूलाई देखाउन गइरहेका छौँ। भिडियोमा देखाइएका घर तथा जग्गाहरूको नम्बर साइडमा राखिएकै हुनेछ। यदि तपाईहरुलाई मन परेमा त्यो नम्बरमा सम्पर्क गरी तुरुन्तै सम्झौता गर्न सक्नुहुन्छ र भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला।
आहा, काठमाडौँमा रहेको जग्गा जम्मा आनाको 5 लाखले, त्यो पनि 20 फुटे सरर बाटोमा। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम मत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि जग्गा धनीले एकदमै इमर्जेन्सी 15 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है। काठमाडौँको टक्क हाइटमा रहेको, यहाँदेखि हिमालको भ्यू, काठमाडौँ भक्तपुरको भ्यू मजाले हेर्न सक्ने ठाउँमा, सर 20 फुटे बाटो रहेको ठाउँमा, यो जग्गा टुरिज्म एरिया भएको ठाउँ भन्दा पनि हुन्छ। तपाईँले यो रिसोर्ट चलाएर बस्छु भन्दा पनि मिल्ने एकदमै राम्रो जग्गा, लगानी गरेर राख्ने मिल्ने जग्गा बिक्रीमा रहेको छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो हेर्न सक्नुहुन्छ आजको बिक्रीमा रहेको जग्गा जस्ताको तस्तै देखाउँदैछु है। यो टक्क यहाँदेखि पछाडिसम्म रहेको छ। माथिपट्टि यस्तो संरचनाहरू बनिसकेको छ भने यो बाटो हेर्न सक्नुहुन्छ है त। मजाको यो 20 फुटे बाटो पाउनुहुन्छ तपाईँहरूले, जस्ताको तस्तै देखाउँदैछु यो बाटो होइन। गाउँ समाज बस्तीहरू बसिसकेको छ। यो मजाको 20 फुटे बाटो रहेको छ है। हेर्न सक्नुहुन्छ यस्तो खाले यो बाटो भयो भने यहाँदेखि पुरै भ्यू मजाले पाउनुहुन्छ तपाईँहरूले। यहाँदेखि हिमालको भ्यू छर्लङ्गै पाउनुहुन्छ है त। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी राख्दैछु भने अब जग्गा यहाँदेखि अगाडिसम्म रहेको छ। यहाँनिर यस्तो संरचनाहरू बनेको छ। तपाईँलाई तलै लगेर जाँदैछु, जस्ताको तस्तै देखाउँदैछु है। हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले साँध रहेको छ भन्दा पनि हुन्छ। यहाँदेखि टक्क सिधा पछाडि जान्छ, नक्सामा टक्क यो मोबाइल आकारको रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु है। अब यहाँदेखि पनि हेर्न सक्नुहुन्छ यो भाग यस्तो रहेको छ। तपाईँहरूलाई जस्ताको तस्तै जानकारी दिँदैछु सर। आहा, नि ल हेर्नुहोस् है, संरचनाहरू बनिसकेको छ, मजाको हेर्न सक्नुहुन्छ। यहाँनिर यस्तो खाले रहेको छ भने पानीको धारो है, पानी मजाले आउँछ है। यहाँनिर पानी प्रशस्त आउँछ। तपाईँलाई यो पनि जानकारी गराउन चाहेँ होइन। पानी अहिले पनि मजाले आइरहेको छ। भर्खरै मैले पानीको धारो खोलेँ होइन। पानी सफा पानी, खाने पानी मजाले आउँछ है त। यहाँनिर पानीलाई प्रशस्त मात्रामा सुविधा भन्दा पनि हुन्छ भने अब तपाईँहरूलाई यहाँदेखि अगाडिसम्मै लगेर जाँदैछु होइन। अगाडिको भागको दृश्य पनि सबै देखाउनेछु, हेर्नु होला है। यो स्टेप स्टेप गरेको बारीको गराहरू रहेको छ होइन। तपाईँले अलिकति मिलाएर मजाले व्यापार बिजनेसहरू गर्न सक्नुहुन्छ। अगाडिसम्म रहेको छ, यस्तो खाले हेर्न सक्नुहुन्छ सर र होइन। अब तपाईँलाई यतातिरको दृश्य पनि देखाउनेछु। यहाँदेखि अगाडिसम्म रहेको छ, जस्ताको तस्तै सम्पूर्ण जानकारी दिँदैछु है त। ल हेर्नुहोस्, यहाँदेखि अगाडिसम्म ऊ त्यो तलपट्टिको त्यो रातो रातो बारीहरू देख्नुभयो, भर्खरै खनेको होइन, त्यहाँसम्म पर्छ है त। ल तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु, यस्तो खाले रहेको छ बारीको गराहरू जस्ताको तस्तै है त। अब यताबाट पनि हेर्न सक्नुहुन्छ, यताबाट पनि यहाँसम्म पर्छ। तपाईँलाई यो साँध त देखाउनु परिहाल्यो नि, यहाँ अगाडिसम्म रहेको छ, हेर्न सक्नुहुन्छ, लगभग यहाँसम्म आउँछ है त। ल यहाँदेखि सिधा तल जान्छ। यो नयाँ बारीहरू हेर्न सक्नुहुन्छ, मकै बारी रहेको छ। त्योभन्दा तलपट्टि भने गराहरू यस्तो खाले रहेको छ, स्टेप स्टेप गरेको, भिर पाखो पहिरो जाने केही छैन। अब यो जग्गादेखि भ्यू पुरै यो काठमाडौँ भक्तपुर ललितपुरसम्मको भ्यू र यो साइडमा सारा हिमालको भ्यू मजाले हेर्न सक्नुहुनेछ तपाईँहरूले है त। अब तपाईँहरूले यो जग्गा हेरिसक्नुभयो भने अझै तपाईँहरूलाई तलतिरै लगेर देखाउने छु होइन, सबै देखाउनु त परिहाल्यो नि। ल है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पनि यस्तो खाले रहेको छ है त। ल टक्क यहाँदेखि सरर हेर्न सक्नुहुन्छ यो बारी है, भिर पाखो पहिरो जाने केही छैन है त। ल हेर्नुहोस्, यो बारीको गराहरू अगाडिसम्म रहेको छ यस्तो खाले। आहा, नि तपाईँले हेर्न सक्नुहुन्छ। आउनुहोस्, चित्त बुझाउनुहोस् अनि लिन सक्नुहुन्छ है त। मैले डाइरेक्ट आएर किनिहाल्नुपर्छ भन्दिनँ, तर यो जसले हेर्नुहुन्छ सुरुमा थाहा पाउनुहुन्छ, उहाँले लगानी गर्नुहुन्छ। किनकि यो जग्गा हेर्दा बित्तिकै पैसा हुन्थ्यो भने मैले लगानी गरौँ कि जस्तो पनि आयो होइन। मेरो धेरै ठाउँमा लगानी भएको हुँदा अहिले मसँग ब्यालेन्स छैन, त्यो हुँदा मैले लगानी गर्न सकिनँ। तपाईँहरूको लागि यो देखाउँदैछु, तपाईँहरू आएर लगानी गरेर मजाले लिन सक्नुहुनेछ फाइदा है त। अब यो जग्गा लिँदै गर्दा फाइदा के के छ भन्दाखेरि सबै जानकारी दिनेछु तपाईँहरूलाई सुरुदेखि नै। अब पहिला यो जग्गा देखाउने छु होइन, कहाँदेखि कहाँसम्म। माथिको साइडमा बाटो पर्यो, बाटो हेरिहाल्नु भयो, त्यो जस्ताको टरो छ होइन, त्यहाँसम्म अगाडि बाटो भयो भने यहाँ त्यो नयाँ रातो माटोसम्म पर्छ, एक रोपनी जग्गा अगाडि त्यहाँसम्म पर्छ। अब यहाँ माथिसम्म टक्क तपाईँहरूलाई देखाउने छु। अब यो जग्गा किन्दै गर्दा तपाईँहरूलाई फाइदा मेन कुरा एक नम्बरमा भनेको यो हाइटमा रहेको है, पुरै भ्यू हेर्न सकिने, हिमालको भ्यू हेर्न सकिने होइन। अब अर्को कुरा भनेको काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू हेर्न सकिने, बिहानदेखि बेलुकासम्म घाम लाग्ने, टुरिज्म एरिया, रिसोर्ट खोल्छु भन्दा पनि मिल्ने है। अब दुई नम्बरमा भनेको यो एरियाको सबैभन्दा सस्तो र राम्रो हाइटमा टक्क मिलेको, भिर पाखो छैन, पहिरो जाला छैन, खोलाले बगाउला छैन, त्यस्तो केही नभएको टक्क मिलेको हाइटको जग्गा है त। अब तपाईँले 3 नम्बरमा भनेको अगाडि मजाले 20 फुटे बाटो पाइ नै हाल्नुहुन्छ। 20 फुटे बाटो भइसकेपछि तपाईँले अहिले जुनसुकै व्यवसाय गर्छु भन्दा पनि मिल्ने, सर र जुनसुकै गाडी ल्याउँछु भन्दा पनि मिल्ने, यति राम्रो जग्गा रहेको छ है त। ल, जग्गासँगै यहाँ फुलहरू पनि एकदमै राम्रो राम्रो फुलिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब जग्गा यही नै हो, हेर्न सक्नुहुन्छ। यो संरचनाहरू बनेको भने स्टेप स्टेपको बारीको गराहरू रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। अब यो जग्गामा आउने लोकेसन काठमाडौँमा हुनुहुन्छ, भक्तपुरमा हुनुहुन्छ, ललितपुरमा हुनुहुन्छ भने जताबाट पनि आउन सक्नुहुन्छ। एकदमै लगभग यो हाइटमा रहेको होइन, काठमाडौँदेखि तपाईँहरू रिङ रोड चाबेल हुँदै ट्याक्क बौद्ध जोरपाटी हुँदै साखुभन्दा माथि सर्र आउनुभयो भने यो झुलेमा आइपुग्नुहुन्छ। यसै गरी अब तपाईँहरू भक्तपुरदेखि पनि नगरकोट आएपछि माथि टक्क आउनुभयो भने जर्सिङ पौवाको माथि सर्र आइपुग्नुहुन्छ। जताबाट आउँदा पनि बिचमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ होइन। यो टोटल एक रोपनी जग्गा रहेको छ, अगाडि 20 फुटे बाटो पाउनुहुन्छ। एरियामै आनाको 8-9 लाख चलिसकेको रहेछ, तपाईँहरू आफै आएर बुझ्न पनि सक्नुहुन्छ। अहिले जग्गा धनीले इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ, जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। अब यति राम्रो जग्गाको बारेमा तपाईँलाई सम्पूर्ण जानकारी होइन, वरिपरिको दृश्य राखिसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला होइन। जस्ताको तस्तै जानकारी राखिसकेको छु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। अहिले हामी चौकी भन्ज्याङमा आइपुगेका छौँ है। ट्याक्क तपाईँहरूले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म बाटोको दृश्य जस्ताको तस्तै देखाउने छु। तपाईँहरू यताबाट अगाडिबाट आउनुभयो भने सर र यहाँनिर यो चौकी भन्ज्याङ चोकमा आइपुग्नुहुन्छ। सर र यो चौकी भन्ज्याङदेखि यता पारी जाने भयो, यो आएको बाटो भयो, भ्यू हेर्न सक्नुहुन्छ भने अब यो साइडदेखि सर र तपाईँहरूले हेर्न सक्नुहुन्छ उतापट्टि धाप ड्याम होइन, कहाँ कहाँ जाने बाटो छ, चिसापानी नुवाकोट निस्किने बाटो। अब यो माथि अलिकति माथि जानुभयो भने यहाँबाट आजको बिक्रीमा रहेको जग्गामा सर र जान मिल्ने बाटो यही नै हो। ठुला ठुला रिसोर्ट छ होइन, चौकी भन्ज्याङ यसैलाई भन्छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यस्तो खाले दृश्य रहेको छ। यहाँदेखि तपाईँले हेर्न सक्नुहुन्छ। यता जानुभयो भने मेन हाइवे बाटो भइहाल्यो, यता माथि जानुभयो भने आजको बिक्रीमा रहेको जग्गासम्म ट्याक्क आउने बाटोको लोकेसन यही नै हो। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त।
आहा, नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 4 को झुलेमा रहेको। ठ्याक्कै यो जग्गामा आउनको लागि तपाईँहरू जताबाट आउँदा पनि हुन्छ, काठमाडौँ, भक्तपुर या काभ्रे बनेपा आउँदै पनि सर आइपुग्नुहुन्छ। तपाईँहरू काठमाडौँ हुनुहुन्छ भने काठमाडौँको रिङ रोड सर र चाबेल बौद्ध जोरपाटी हुँदै साखुभन्दा अलिकति माथि आउनुभयो भने ठ्याक्कै यो झुलेमा आइपुग्नुहुन्छ है त। अब यो टोटल जग्गा एक रोपनी रहेको छ, बाटो सर र 20 फुटे पाउनुहुन्छ तपाईँहरूले है। अहिले पनि मजाले रिसोर्टहरू सञ्चालन गरेर व्यापार गर्छु भन्दा मिल्ने, अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने है। किनकि वरिपरि आनाको 7-8 चलिसकेको छ, कारोबार पनि भइसकेको छ। जग्गा धनीले इमर्जेन्सी बिक्रीमा राख्नुभएको छ, त्यो हुँदा जम्मा आनाको 5 लाखले दिँदै हुनुहुन्छ है। केही दिनको लागि अफर भन्दा पनि हुन्छ, 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्दै हुनुहुन्छ। अब यो एरियामा पानीको प्रशस्त मात्रामा सुविधा पाउनुहुन्छ, बत्तीको सुविधा पाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म घाम लाग्ने। अब यो जग्गा हुँदै तपाईँहरू यता माथितिर होइन नुवाकोटसम्म पुग्नुहुन्छ है त। ठुलो बाटो पनि नजिकै रहेको छ है। धाप ड्याम, नुवाकोट होइन, वरिपरिको भ्यू हेर्न सकिने ठाउँमा यस्तो राम्रो जग्गा किन्न चाहनुहुन्छ, लिन चाहनुहुन्छ, ढिला नगर्नुहोस् है त। अगाडिपट्टि हेर्नु, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँले हेर्नुहोस् न, काठमाडौँको बुढानीलकण्ठ वडा नम्बर 13 यो चुनीखेलमा रहेको 4 आना जग्गा चिटिक्क मोबाइल आकारको जग्गा बिक्रीमा रहेको छ है। अब वडा कार्यालयको जस्ट अगाडिपट्टि पारिपट्टि भन्दा पनि हुन्छ। यो जग्गा तपाईँले अहिले लगानी गर्नुभयो भने पछि घर बनाएर बस्छु भन्दा पनि मिल्ने, फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो जग्गाको बारेमा जस्ताको तस्तै वरिपरिको जानकारी दिनेछु। हेर्न सक्नुहुन्छ यो साइडमा सिमेन्टकै वाल लगाउनु भएको छ है, हेर्न सक्नुहुन्छ सिमेन्टकै वाल लगाउनु भएको छ। यस्तो खेतमा पनि वाल जस्ताको तस्तै पाउनुहुन्छ है। तपाईँलाई चारैतिरको वाल देखाउँदैछु वरिपरिको। त्योभन्दा पहिला अब टक्क यहाँ उभिएर तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि यो पारी हेर्न सक्नुहुन्छ। पारिपट्टि राम्रो राम्रो घरहरू, ठुला ठुला बस्तीहरू बसिसकेको छ पारिपट्टि, जस्ट पारिपट्टि हेर्न सक्नुहुन्छ। वडा कार्यालय पनि त्यहीँ हो होइन। अलिकति अगाडिपट्टि पनि एक ताले राम्रो घर बनिसकेको छ होइन, घरहरू बन्दैछ, नयाँ समाजहरू बस्दैछ। अब यो ठ्याक्कै पारिपट्टि वडा नम्बर 13 को वडा कार्यालय पनि त्यहीँ भयो, मेन चोक पनि त्यहीँ भयो, जस्ट त्यसको वारिपट्टि जग्गा रहेको छ। यस्तो खेतमा रहेको यो टुकुरा। अब तपाईँलाई चारैतिरको वरिपरिको दृश्य देखाउँदैछु, हेर्न सक्नुहुन्छ। वाल लगाउनु भएको छ, राम्रो सिमेन्टको वाल वरिपरि नै है। यो वाल लाउँदा पनि धेरै लगानी गर्नुभएको छ। पहिला मेसिन ल्याएरै वरिपरि नापेर होइन चिटिक्कको वाल लगाएर कम्पाउन्ड छुट्याउनु भएको छ। तपाईँहरू आएर हेरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। अब यो वाल देखिहाल्नुभयो भने अब यहाँदेखि सर र माथिसम्म है पछाडिसम्म वाल जान्छ। यताको वाल पनि देखाउनेछु तपाईँहरूलाई, चारैतिरको दृश्यहरू देखाउनेछु है त। यो वाल हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ, यो साँध रहेको छ। तपाईँलाई जस्ताको तस्तै साँध देखाउँदैछु है त, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि पछाडिसम्म यो भागमा पनि रहेको छ वाल, हेर्न सक्नुहुन्छ। अब यहाँदेखि तपाईँहरूलाई देखाउँदैछु, यो वाल रह्यो भने यो साइडमा पनि यो ठुलै वाल रहेको छ। यहाँ पछाडिको जग्गाले किला पनि ठोकिरहनु भयो, तपाईँले हेर्नुभयो कि नै होइन। टक्क यो वाल यही नै हो, हेर्न सक्नुहुन्छ। अब माथिबाट तपाईँलाई देखाउँदैछु जग्गा है, जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। जग्गा यही नै हो आजको बिक्रीमा रहेको, चिटिक्क मोबाइल सेपको जग्गा बिक्रीमा रहेको छ। तपाईँलाई चारैतिरको वालको दृश्य देखाइसकेको छु। यस्तो खाले वाल रहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले यो वालको दृश्य है। यो वाल यस्तो खाले वाल रहेको छ, जस्ताको तस्तै तपाईँहरूलाई माथिको वाल, तलको वाल, साइडको वरिपरिको वालको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला। एकदमै मिलाएर पाउँदै हुनुहुन्छ यो जग्गा, किनकि जग्गाधनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्नु पर्यो भाइ भन्दै हुनुहुन्छ। त्यो हुँदाखेरि तपाईँले एकदमै मिलाएर पाउनुहुन्छ। लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 13 चुनीखेलको 13 को वडा कार्यालयको जस्ट पारिपट्टि भन्दा पनि हुन्छ है। अगाडिसम्म यहाँनिरसम्म हेर्न सक्नुहुन्छ ढलान घर बनिसकेको छ है त। अब यो जग्गा चिटिक्क मोबाइल आकारको जग्गा रहेको छ। अगाडिपट्टि पनि मजाको 13 फुटे बाटो रहेको छ है त। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाउनुहोस् र एकदमै मिलाएर लिन सक्नुहुनेछ। जग्गा धनीले वरिपरि चलन चल्तीको मूल्यभन्दा एकदम मिलाएर दिन्छु भनिसक्नु भएको छ है। तपाईँले एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ, आएर बुझ्न सक्नुहुन्छ है। काठमाडौँको बुढानीलकण्ठ चुनीखेल वरिपरि कति चलेको छ भनेर जम्मा तपाईँले यो जग्गा केही दिनभित्रमा बयाना गर्नुभयो भने आनाको 25 लाखले दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई 4 आना जग्गा यस्तो जग्गा देखाउँदैछु कि यो पुरानो प्लोटिङ अहिले पनि मजाले धान लगाइरहनु भएको छ है। यो जग्गा तपाईँले अहिले लगानी गरेर पछि फाइदा लिन्छु भन्दा मिल्ने, किनकि यो अरानीको हाइवेदेखि पनि नजिकै पर्ने जग्गा है। पानी बत्ती वडा कार्यालयभन्दा अलिकति अगाडि रहेको जग्गा एकदमै मिलाएर दिनुहुन्छ है। जग्गा धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनुहोला। बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै जानकारी दिँदैछु। हेर्न सक्नुहुन्छ यस्तो धान खेत रहेको छ। यो पुरानो प्लोटिङ है, पुरानो प्लोटिङ वरिपरि यो वाल लगाएर कम्पाउन्ड छुट्याइसक्नु भएको छ है। पुरानो प्लोटिङको भएको हुँदा हेर्न सक्नुहुन्छ तपाईँले मजाले यो साइडमा मकै लगाउनु भएको छ भने यो हाम्रो बिक्रीमा रहेको जग्गामा धान लगाउनु भएको छ। भिर पाखो पहिरो जाने, खोलाले बगाउने त्यस्तो केही नभएको। अगाडि पनि टक्क यो 16 फुटे सरर बाटो प्लोटिङकै बाटो रहेको छ भने पूर्व फेस गरेको यो जग्गा बिक्रीमा रहेको छ।
अब यो जग्गाको वरिपरि हेर्न सक्नुहुन्छ तपाईँहरूले, चारैतिर यो पुरानै प्लोटिङको वाल लगाउनु भएको छ, ठुलो वाल हेर्न सक्नुहुन्छ तपाईँहरूले, ढुङ्गाकै वाल, चारैतिर वालको दृश्य हेर्न सक्नुहुन्छ भने यो सिमाना पनि चिटिक्क छुट्याइसक्नु भएको छ है। आउने टक्क आफ्नो नाममा गर्ने नापेर होइन, एकदमै मिलाएर पाउनुहुन्छ यो जग्गा। अब अर्को कुरा भनेको यो जग्गा लिँदै गर्दा तपाईँहरूलाई फाइदा, अरानीको हाइवेदेखि पनि नजिकै भयो। अब तपाईँलाई थाहा नै होला धुलीखेलसम्म एकदमै ठुलो बाटो बन्दैछ होइन, त्यो अरानीको हाइवेदेखि पनि नजिकै एक नम्बरमा, दुई नम्बरमा भनेको साँगाको यो सबैभन्दा ठुलो मूर्तिदेखि पनि नजिकै, अर्को भनेको वडा नम्बर 10 को वडा कार्यालयको जस्ट अगाडिपट्टि भन्दा पनि हुन्छ है। अब यो जग्गा अहिले तपाईँले लगानी गरेर राख्नुभयो भने जम्मा आनाको 18 लाखले आउँदैछ है। अब यहाँ पछि वरिपरि घरै घर भरिसकेपछि तपाईँहरूले आनाको 18 होइन 30 लाख हाल्नुपर्छ। अब अहिलेको अवस्थामा लगानी गरेर राख्नुहोस्, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो। यो जग्गा लिन चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। बिक्रीमा रहेको यही जग्गा हेरिसक्नुभयो तपाईँहरूले। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वडा नम्बर 10 को वडा कार्यालयको अलिकति अगाडिपट्टि रहेको, अरानीको हाइवेदेखि पनि नजिकै रहेको 4 आना जग्गा, लगभग रुमाल आकारको जग्गा, पूर्व फेस गरेको 16 फुटे बाटोमा रहेको, बत्तीको पोल अगाडि रहेको यो जग्गा अहिले लगानी गरेर पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्यो, घर बनाएर बस्छु भन्दा पनि मिल्यो है। एकदमै राम्रो चिटिक्कको सस्तो बजेटमा बिक्रीमा रहेको छ। जम्मा आनाको धेरै छैन है, 18 लाखले दिँदै हुनुहुन्छ, अझै त्यसमा पनि केही मिलाएर दिन्छु भनिसक्नु भएको छ। 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है त। साइडमा जग्गाको लागि भन्ने नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँहरूलाई आनाको 22 लाख चलेको ठाउँमा जम्मा 14 लाखले 7 दिनभित्रमा बिक्री गर्दै हुनुहुन्छ है त। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्, यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ठ्याक्कै काठमाडौँ जिल्लाको मूलपानी चौरदेखि उत्तर साइडमा भुल्बुमा रहेको आनाको यो एरियामा 22 लाख चलेको ठाउँमा जम्मा आनाको 14 लाखदेखि 16 लाख 50 हजारले दिँदै हुनुहुन्छ। बाटो अगाडिको ठुलो 32 फुटे, भित्री बाटो सरर 13 फुटे पिच बाटो, ढलान बाटो, ढलको निकास भइसकेको, बत्तीको पोल जोडिसकेको, खानेपानीको प्रशस्त मात्रामा सुविधा भएको ठाउँमा अगाडि पछाडि राम्रो राम्रो घरहरू बनेको ठाउँमा यति राम्रो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नुहोस् न, जग्गाको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको विज्ञापन गर्ने क्रममा तपाईँलाई विश्वास नलाग्ला है, भक्तपुरको ताथलीमा रहेको यति राम्रो जग्गा, मालपोत कार्यालयभन्दा अलिकति अगाडि 2.75 आना जग्गा, रुमाल आकारको बाटो सरेर 13 फुटे ढलान, एकदमै सस्तोमा पाउनुहुन्छ। तपाईँलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु। वरिपरिको दृश्य, चारैतिरको दृश्य हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। पछाडि साइडमा राम्रो राम्रो घरहरू बनेको छ है, अगाडिपट्टि पनि हेर्न सक्नुहुन्छ। यति राम्रो घर बनेको ठाउँमा टक्क अगाडि यो सर बाटो ढलानै रहेको छ है, बत्तीको पोल रहेको छ। जग्गा यो है दुई किता मात्रै खाली रहेको छ, एउटा यो बिक्रीमा रहेको जग्गा, अर्को यो यतापट्टि पनि घर बनिसक्यो, यता पनि घर बनिसक्यो। वरिपरि वाल लगाएर कम्पाउन्ड घेरिसक्नु भएको छ तीन साइडमा है, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडको वाल र पछाडिको वाल पनि हेर्न सक्नुहुन्छ। एकदमै राम्रो बलियो वाल लगाउनु भएको छ भने कम्पाउन्ड चिटिक्क घेर्नु भएको छ। साइडमा यति राम्रो घर बनिसकेको छ। तपाईँहरूले यो जग्गा एकदमै मिलाएर नसोचेको मूल्यमा पाउनुहुन्छ है। अब उताको साँध हेर्नुहुन्छ भने घर बनिसकेको छ उतापट्टि, पछाडिपट्टि टक्क वाल लगाउनु भएको छ र यो साइडमा पनि मजाले वाल लगाउनु भएको छ है। अगाडि बाटो भइ नै हाल्यो। अब यति राम्रो जग्गा हाइटमा रहेको भ्यू पनि हेर्न सकिने, पानी बत्ती एकदमै राम्रो सुविधा, बस्नलाई छरछिमेकहरू पनि एकदमै राम्रो, ठुल्ठुला घर बनिसकेको ठाउँमा यति राम्रो जग्गा तपाईँले नसोचेको मूल्यमा पाउनुहुन्छ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। यो जग्गा लिँदै गर्दा फाइदा के तपाईँलाई, एक नम्बरमा रुटको गाडी चल्ने हाइवेबाट नजिकै है, दुई नम्बरमा भनेको भक्तपुरको मालपोत कार्यालय पनि नजिकै, पुलिस चौकी नजिकै, अब 3 नम्बरमा भनेको तपाईँले यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने। त्यो हुँदा ओभरअलमा सबै कुराले राम्रो जग्गा बिक्रीमा रहेको छ। अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस्। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्लाको ठ्याक्कै वडा नम्बर 9 को गमा रहेको ताथलीमा रहेको मालपोत कार्यालयभन्दा अलिकति अगाडिपट्टि रहेको यति राम्रो जग्गा 2.75 आना रुमाल आकारको बिक्रीमा रहेको छ। बाटो सर 13 फुटे ढलान रहेको, अब वरिपरि राम्रो राम्रो घरहरू बनेको, मूल्य चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँहरूलाई यस्तो प्रोपर्टी देखाउँदैछु कि टाढा होइन है, यो काठमाडौँको बस पार्कदेखि अलिकति अगाडिपट्टि रहेको 3 आना 1 पैसा एक दाममा बनेको, जम्मा कति 1 करोड 10 लाखमा काठमाडौँमै घर, त्यो पनि कमर्सियल, त्यो पनि दुई ताले है त। तपाईँहरूलाई यो प्रोपर्टीको बारेमा सम्पूर्ण जानकारी दिनेछु। जग्गा धनी घर धनीलाई पैसाको आवश्यकता परेको हुँदा 50 लाख युएनआइसी एसिया ब्याङ्कदेखि लोन निकाल्नु भयो रहेछ, त्यो हुँदा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। अन्तिमसम्म हेर्नु होला अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। यो सर बाटो हेर्न सक्नुहुन्छ है, 12 मिटरको बाटो रहेको छ। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है। अब यो अगाडिपट्टि 12 मिटरको बाटो टच रहेको छ भने हेर्न सक्नुहुन्छ, यो सडक विभागले नै यहाँनिर हेर्न सक्नुहुन्छ किला ठोकिसकेको छ, बाटोको मापदण्ड छुट्याइसकेको छ है। अब जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है त। अब यो साइडमा पनि मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, एकैछिनमा देखाउने छु यहाँनिर है। अब तपाईँलाई यो भित्री भागको दृश्य यहाँनिर हेर्न सक्नुहुन्छ, मजाको एउटा ठुलो साइजको सटर रहेको छ यो साइडमा भने, बिचमा यो प्यासेज टाइपको स्पेस रहेको छ भने यो साइडमा अर्को सटर रहेको छ है। तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु भने अब यहाँ भित्री भागमा आउनुहुन्छ भने मजाका दुईवटा ठुला ठुला साइजका रुमहरू रहेको छ भने बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब यसो खोलेर देखाउँछु है त म भित्र। ल यहाँनिर हेर्न सक्नुहुन्छ एउटा रुम रहेको छ यस्तो खाले होइन, चिटिक्कको यो रुम रहेको छ। यसै गरी यहाँनिर पनि पाउनुहुन्छ अर्को रुम रहेको छ, यो हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है, मिडियम साइजको रुम रहेको छ भने यहाँदेखि पछाडि ढोका रहेको छ, पछाडि ओपन स्पेस पनि पाउनुहुन्छ भने यो बिचमा कमन टोयलेट बाथरुम रहेको छ है त। अब तपाईँलाई यसै गरी सिधै म पछाडि लगेर माथिल्लो तलामा लगेर जानेछु है त। अब तपाईँलाई यो घरको अगाडिको भागको दृश्य देखाउँदैछु, यस्तो खाले रहेको छ भने टक्क यहाँनिर हेर्न सक्नुहुन्छ गाडी पनि मजाले अट्छ है त। यहाँनिर मजाले मिलाएर राख्ने भने अगाडिको भागमा 3वटासम्म गाडी अट्छ भने अब यतापट्टि अर्को गाडी अट्छ। यहाँबाट तपाईँलाई सर र म अब माथिल्लो तलामा लगेर देखाउँदैछु होइन। यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले गेट राख्नुभएको छ सेफ्टीको लागि भने यहाँ ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। अन्डरग्राउन्ड मजाको पानीको टङ्की रहेको छ भने यो साइडको मजाको स्पेस पनि पाउनुहुन्छ, एउटा गाडी दुई चारवटा बाइक अट्छ। र यसै गरी अब यहाँदेखि हेर्न सक्नुहुन्छ मजाले माथि आउने सर र बाटो जस्ताको तस्तै देखाउँदैछु है त। तपाईँलाई यो बाटो रहेको छ भने अब टक्क यहाँ माथि आउँदैछु, माथिको दृश्य देखाउँदैछु तपाईँलाई। माथि आइसकेपछि यहाँदेखि अब मजाले यो चारैतिरको भ्यू हेर्न सक्नुहुन्छ। आहा नि यति राम्रो भ्यू। र यहाँदेखि तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है, यति धेरै ओपन स्पेस रहेको छ। यहाँनिर तपाईँले वरिपरि पार्टेसन गरेर सिमेन्ट बोर्ड लगाएर व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने, सानो सानो रेस्टुरेन्ट या केही चलाउँछु भन्दा पनि मिल्ने है। यस्तो खाले ओपन स्पेस पाउनुहुन्छ तपाईँहरूले। जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु भने यो अगाडिको मेन हाइवे बाटो, ठ्याक्कै यो हाइवे बाटो हेर्न सक्नुहुन्छ, नगरकोट जाने हाइवे बाटो सर र यताबाट भने यो साइडमा अगाडिपट्टि ट्याक्क यहाँनिर पाउनुहुन्छ तपाईँहरूले पालुबारी बस पार्क। अब यहाँनिर तपाईँले एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, चारवटा रुमको त मजाको स्पेस पाइ नै हाल्नुहुन्छ भने पछाडिपट्टि पनि यो ओपन स्पेस, खुल्ला स्पेस रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाएर लिन सक्नुहुनेछ है त। यति राम्रो प्रोपर्टी तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरी पनि सक्नुभयो होला। यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि तपाईँहरूले यति राम्रो प्रोपर्टी अगाडि भित्री भागमा साइडको माथिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो प्रोपर्टीको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिका वडा नम्बर 5 ठ्याक्कै साखु बजारभन्दा अलिकति अगाडि पालुबारी बस पार्कको साइडमा किसान एग्रो फर्मको ठ्याक्कै अगाडिपट्टि रहेको चिटिक्क मिलेको 3 आना 1 पैसा एकदम क्षेत्रफलमा बनेको टक्क
यो तपाईँहरूले पाउनुहुन्छ मजाको दुई ताले, तलपट्टि मजाका अगाडिपट्टि दुईवटा सटर, पछाडिपट्टि मजाका तपाईँहरूले दुईवटा रुम र कमन टोयलेट बाथरुम पाउनुहुन्छ भने माथिपट्टि ओपन स्पेस। यो किनेर भाडामा दिन्छु भन्दा पनि मिल्ने, जुनसुकै व्यापार बिजनेस गर्छु भन्दा पनि मिल्ने। यति राम्रो प्रोपर्टी किन्दै गर्दा 50 लाखसम्म एनआइसी एसिया ब्याङ्कदेखि लोन पनि ट्रान्सफर गर्न सक्नुहुनेछ है। अब ढिला नगर्नुहोस् है त, जम्मा 1 करोड 10 लाखमा आफ्नो नाममा बनाउन सक्नुहुनेछ। अब यो ट्रसहरू, यो दुई तालाको संरचनाहरू मात्रै होइन है, यो जग्गासहित नै तपाईँले आफ्नो नाममा लिन सक्नुहुनेछ। साइडमा हेर्नु न, घरको लागि जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई हेर्नु न, काठमाडौँको एयरपोर्टको जस्ट अगाडिपट्टि यति राम्रो चलिरहेको होटल बिक्रीमा है, एकदमै सस्तो मूल्यमा पाउनुहुन्छ। किनकि होटल धनी टाइम नै दिन नसक्नु भएको भन्दा एकदमै मिलाएर दिँदै हुनुहुन्छ। तपाईँहरूलाई यो होटलको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब आउनुहोस्, तपाईँहरूलाई यसको सर जानकारी दिनेछु है त। अब यो मेन अगाडिको बाटो भयो भने एयरपोर्टको गेटको अगाडि ठुलो एयरपोर्ट होटल, त्यसको जस्ट पछाडिपट्टि भन्दा पनि हुन्छ। यति राम्रो चलिरहेको चिटिक्कको यो नयाँ घरमा हेर्न सक्नुहुन्छ, 4.5 तलाको बिल्डिङ रहेको छ, यसमा मजाले चलिरहेको होटल रहेको छ है। अब तपाईँले तलपट्टि अन्डरग्राउन्ड पार्किङ स्पेस पाउनुहुन्छ भने उतापट्टि रुम र किचन रहेको छ। माथिल्लो भागमा मजाले रेस्टुरेन्ट टाइपको स्पेस रहेको छ भने माथि रुमै रुम रहेको छ। टोटल 11वटा कोठाहरू रहेको छ। भित्रको दृश्य पनि हेरौँ है त। ल अब तपाईँहरूलाई यहाँ भित्री भागको दृश्यहरू देखाउँदैछु। यहाँ ओपन स्पेस पाउनुहुन्छ भने यो साइडमा मजाको हेर्न सक्नुहुन्छ, काउन्टर रहेको छ है, हेर्न सक्नुहुन्छ। यहाँनिर होटेल ओहो मजाले हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो साइडमा बारको स्पेस तपाईँहरूले पाउनुहुन्छ भने यतापट्टिको दृश्य पनि देखाउँछु तपाईँहरूलाई। अब यताको भाग देखाउनेछु। यहाँनिर हेर्न सक्नुहुन्छ मजाको यो ओपन स्पेस पाउनुहुन्छ है, रेस्टुरेन्ट टाइपको, क्याफे टाइपको मजाले यहाँनिर बस्न मिल्ने स्पेस रहेको छ भने डेकोरेसन पनि एकदमै राम्रो गर्नुभएको छ। यहाँनिर टोयलेट बाथरुम रहेको छ, त्यो पनि देखाइदिइहालेँ तपाईँहरूलाई भने यहाँनिर मजाले सानोतिनो बर्थडेहरू, सेमिनारहरू मजाले गर्न सक्नुहुन्छ। होइन, म बसेर आनन्दले यहाँनिर खाना खाने बनाउँछु भन्दा पनि मिल्यो होइन। सानो स्टेज टाइपको पनि रहेको छ। तपाईँले यो भित्री भागको दृश्य हेर्दै हुनुहुन्छ भने अब तपाईँलाई सिधै म माथिल्लो तलामा लगेर रुमहरूको दृश्य देखाउनेछु है। सम्पूर्ण भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। अब आउनुहोस्, तपाईँहरूलाई यस्तो राम्रो राम्रो बेडरुमको जानकारी दिनेछु। हेर्नुहोस् त, मजाको दुईवटा बेड भएको double bedroom attach toilet bathroom छ है। एसी पनि छ माथितिर, हेर्नुहोस् न मजाको एसी रहेको छ भने साइडमा टिभी, अगाडि यो दुई साइड झ्याल रहेको हुँदा उज्यालो, यहाँनिर कपडाहरू सामानहरू राख्नको लागि ऱ्याक पनि रहेको छ। सबै सुविधा सम्पन्न रहेको ठुला ठुला साइजका रुमहरू, एसीवाला रुमहरू पाउनुहुन्छ तपाईँहरूले। यस्तो राम्रो राम्रो। ल हेर्नुहोस् है त। यसै गरी तपाईँहरूलाई अब उतापट्टि अर्को रुम रहेको छ, त्यो पनि देखाउने छु है त। ल हेर्नुहोस्, टक्क यहाँनिर आउनुहुन्छ भने मजाको यो अट्याच बेडरुम रहेको छ, हेर्न सक्नुहुन्छ। सामानहरू मजाको रहेको छ भने यो साइडमा सिङ्गल बेड रहेको छ भने यहाँनिर टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ, उज्यालो रहेको छ। यो पनि टिभीको सुविधा पाइ नै हाल्नुहुन्छ भने अब यता आउनुहोस्, तपाईँहरूलाई मजाको यहाँनिर डबल बेड सहित एकदमै ठुलो यो बेडरुम रहेको छ है। ल यहाँनिर आउनुहुन्छ भने यो डबल बेड सहित एकदमै ठुलो एसी यो साइडमा रहेको छ, सर र एसी चलिरहेको छ, टिभी छ। यहाँनिर पाउनुहुन्छ तपाईँले कमन टोयलेट बाथरुम मजाको, यहाँनिर स्टोर टाइपको स्पेस र हेर्न सक्नुहुन्छ यो साइडमा डबल बेड है त। यहाँनिर हेर्न सक्नुहुन्छ चिल पाराले आनन्द लिन सक्नुहुनेछ, यो डबल बेड रहेको छ। यसै गरी यस्तै यस्तै बेडरुमहरू 11वटा रहेको छ है टोटल यो बिल्डिङमा, यो होटेलमा। त्यो हुँदा सबै यही स्टाइलको रहेको छ। तपाईँहरूलाई तल माथि सबै प्याक छ। अब कस्टमर आएको बेला, ग्राहक आएको बेलामा होइन तपाईँहरूलाई देखाउन सकिनँ, तपाईँहरू पछि आउनु मजाले हेर्न सक्नुहुनेछ है। किनकि अब ग्राहक बसेको बेलामा होइन डिस्टर्ब गर्नु त राम्रो हुँदैन नि त। त्यो हुँदाखेरि तपाईँहरूलाई देखाउन पाइनँ अरू बेडरुमहरू, तपाईँहरू आफै आएर हेर्न सक्नुहुनेछ है त। आहा, अनि तपाईँहरूले यो बिल्डिङको अगाडिको दृश्य, भित्र रुमहरूको दृश्य देखाइसकेको छु है। डबल बेडरुम भएको अट्याच रुम, सिङ्गल बेड भएको अट्याच रुम, एसी सहितको यस्तो राम्रो सम्पूर्ण सुविधा सम्पन्नमा रहेको चिटिक्कका रुमहरू रहेको छ है। तपाईँहरूलाई सबै देखाइ
दिइसकेको छु, मन पारिसक्नुभयो होला, किनौ किनौ पनि लागिसक्यो होला। अब यसको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँको मुटु जहाँनिर होटेल लजहरू चल्छ त्यहाँनिर रहेको छ है त। ठ्याक्कै एयरपोर्ट गेटभन्दा अलिकति अगाडि एयरपोर्ट होटलको जस्ट पछाडिपट्टि रहेको होटेल ओहो एन्ड लज रहेको छ। यस्तो राम्रो चलिरहेको छ, माथिपट्टि प्याक छ भने तलपट्टि पनि प्याक छ। टोटल 11वटा रुमहरू रहेको छ, त्यो पनि ठुला ठुला साइजका। अनि अर्को कुरा भनेको बिचमा ओपन स्पेस रेस्टुरेन्ट टाइपको स्पेस पाउनुहुन्छ हैन, अर्को रुम टाइपको स्पेस पाउनुहुन्छ र तलपट्टि किचन र ओपन रुम पाउनुहुन्छ भने पार्किङ स्पेस पनि रहेको छ। अब यति राम्रो होटेलको मूल्य के कति होला भनेर सोचिरहनु भयो होला। आउनुहोस्, हेर्नुहोस्, एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ है। अब किन बिक्रीमा भन्दाखेरि होटेल साउजी यसमा बस्न भ्याउनु भएन, टाइम दिन सक्नु भएन, त्यो आउँदा फेरि मिलाएर दिँदै हुनुहुन्छ। अब यसको भाडा भनेको धेरै छैन, जम्मा 1,65,000 महिनाको रहेको छ भने अझै 8 वर्षको एग्रिमेन्ट बाँकी रहेको छ। तपाईँले एग्रिमेन्ट बढाउँछु भन्दा पनि मिल्यो, तपाईँले मजाले चलाउन सक्नुहुनेछ। अनि यो घरधनी पनि एकदमै राम्रो हुनुहुन्छ, उहाँ पनि बाहिरै हुनुहुन्छ, त्यो हुँदा ढुक्कले चलाउन सक्नुहुनेछ है त। अब लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त, मैले साइडमा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यति राम्रो जग्गा काठमाडौँमै रहेको, ठ्याक्कै यो काठमाडौँको यो डाक्सीमा रहेको है। यो जग्गादेखि हेर्नुहोस् न, पुरै भ्यू हेर्न सकिने मजाले यस्तो राम्रो चिटिक्क मिलेको रुमाल आकारको जग्गा। अगाडि सर 20 फुटे बाटोमा अगाडिपट्टि नयाँ नयाँ घरहरू बनेको ठाउँमा, नयाँ बस्ती बसेको ठाउँमा एकदमै मिलाएर पाउनुहुन्छ। यो एरियामा कारोबार भएको मूल्यभन्दा पनि 2-4 लाख सस्तै पाउनुहुन्छ आनामा। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो, तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यति राम्रो बिचको जग्गा रहेको छ, हेर्न सक्नुहुन्छ। चिटिक्क मिलेको चार कुना रुमाल आकारको जग्गा रहेको छ है। यो पुरानो प्लोटिङको जग्गा रहेको छ। वरिपरि वाल लगाएर कम्पाउन्ड चिटिक्क छुट्याउनु भएको छ, कम्पाउन्ड घेर्नु भएको छ। निकै राम्रो जग्गा रहेको छ। आउनुहोस्, हेर्नुहोस्, चित्त बुझाइलिन सक्नुहुनेछ है। अब तपाईँहरूलाई जस्ताको तस्तै वरिपरिको दृश्यहरू पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यो वरिपरि वाल लगाएर छुट्याउनु भएको छ है जग्गा, तपाईँले हेर्न सक्नुहुन्छ। यहाँदेखि अब पछाडिसम्म छ यो जग्गा होइन। तपाईँले ट्याक्क अघि नै पनि हेरिसक्नुभयो होला, ड्रोन सुटको क्लिपहरू एरो लगाएर नै राखेका छ। अब यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यस्तो राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन किन लाग्यो होला। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला चन्द्रगिरी नगरपालिका वडा नम्बर 9, ठ्याक्कै कलङ्की चोकभन्दा अलिकति माथि खुसी खुसी होटलको जस्ट माथिपट्टि रहेको चिटिक्क मिलेको 5 आनाको रुमाल आकारको जग्गा बिक्रीमा रहेको छ। बाटो पनि सारा 20 फुटे, अगाडि राम्रो राम्रो घरहरू बनेको, दक्षिण पश्चिम फेस गरेको यो जग्गादेखि काठमाडौँ, भक्तपुर, ललितपुरको भ्यू मजाले हेर्न सकिने, हिमालको भ्यू पनि हेर्न सकिने यस्तो राम्रो जग्गा कतिमा कारोबार भएको मूल्य, चलन चल्ती होइन है, कारोबार भएको मूल्यभन्दा 2-4 लाख सस्तोमा दिन्छु भनिसक्नु भएको छ। इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ। साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइलिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। आज तपाईँलाई यस्तो जग्गा देखाउँदैछु कि काठमाडौँमा जम्मा आनाको 17 देखि 20 लाखले आफ्नो नाममा लिन सक्नुहुनेछ। यो जग्गा लिँदै गर्दा पैसा पुग्दैन भने लोनको सुविधा पनि रहेको छ। तराई जस्तो सम्म खेत फाँटमा गरिएको प्लोटिङ हेर्न सक्नुहुनेछ। बाटो पनि ठुलो 26 फुटे र 13 फुटे ढलको निकास भइसकेको यति राम्रो जग्गा तपाईँले एकदमै सस्तो रेटमा काठमाडौँमै रहेको पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। आजको बिक्रीमा रहेको जग्गा यही नै हो। अब तपाईँलाई जस्ताको तस्तै देखाउँदैछु है, हेर्न सक्नुहुन्छ। यो खेतमै गरिएको प्लोटिङ रहेको छ। वरिपरि चारैतिर खेतका गराहरू रहेको छ। धान मजाले हरियो भइरहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ भने यो बिचमा टक्क प्लोटिङ, आहा नि तराई जस्तो सम्म फाँट, तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने।
अहिले लगानी गरेर पछि निकै फाइदा लिन्छु भन्दा पनि मिल्ने जग्गाहरू रहेको छ है। अब भित्रतिर मजाको तपाईँहरूले 13 फुटे बाटो पाउनुहुन्छ भने ढलको निकास पाउनुहुन्छ। अगाडिपट्टि मजाले ठुलो 26 फुटे बाटो पाउनुहुन्छ। रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै नजिकै वडा कार्यालय, स्कुल नजिकै रहेको ठाउँमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ है। आउनुहोस्, हेर्नुहोस्, छानी छानी रोजेर लिन सक्नुहुनेछ। पूर्व दक्षिण फेस गरेका राम्रो राम्रो टुकुराहरू बिक्रीमा रहेको छ। यो जग्गा लिँदै गर्दा तपाईँहरूलाई फाइदा के, सर र वरिपरि कम्पाउन्ड घेरिसकेको, ढलको निकास भइसकेको, खानेपानीको यो एरियामा प्रशस्त मात्रामा सुविधा रहेको, बत्तीको पोल जोडिसकेको। तपाईँले यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने है। यति राम्रो जग्गा लिन चाहनुहुन्छ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अनि मात्रै थाहा पाइ नै हाल्नुहुन्छ है त। अब जग्गाको जानकारी दिनुपर्दा अगाडिसम्म रहेको छ त्यो बत्तीको पोल हेर्न सक्नुहुन्छ, त्यो जस्ताको टरोसम्म रहेको छ भने यो साइडमा सर हेर्न सक्नुहुन्छ है त। खेतसम्म रहेको छ, कम्पाउन्ड घेरिएको छ भने यो साइडमा पनि मजाले हेर्न सक्नुहुन्छ। यहाँदेखि ढल कटाएर उतापट्टि लगिएको छ भने यो साइडमा पनि मजाले हेर्न सक्नुहुन्छ। वरिपरि चारैतिर कम्पाउन्ड घेरिएको छ। यस्तो राम्रो जग्गा रहेको छ। आउनुहोस्, हेर्नुहोस् र चित्त बुझाएर लिन सक्नुहुनेछ। अन्तिमसम्म हेर्नु अनि मात्रै कन्ट्याक्ट गर्नुहोस् है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किन हो किन हो लाग्यो होला। यो जग्गा एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहरा नगरपालिका वार्ड नम्बर 1 मा रहेको, ठ्याक्कै यो सुवेदी गाउँको खड्का गाउँभन्दा अलिकति भित्री भागमा रहेको चिटिक्क मिलेको लगभग 4 रोपनी चान्चुनमा गरिएको प्लोटिङको जग्गा। यसमा तपाईँले 3 आना, 3.5 आना, 4 आनादेखि अलिकति माथिसम्मका टुकुराहरू मजाले पाउनुहुन्छ। पूर्व दक्षिण फेस गरेको बाटो पनि टक्क अगाडिपट्टि 26 फुटे ठुलो बाटो, भित्री बाटो सरर 13 फुटे, ढलको निकास भइसकेको, खानेपानीको प्रशस्त मात्रामा सुविधा, बत्तीको पोल जोडिसकेको, अगाडिपट्टि राम्रो राम्रो घरहरू बनेको, नजिकै ठुलो रुटको गाडी चल्ने हाइवे बाटो पनि नजिकै रहेको, बस पार्क पनि नजिकै रहेको, सम्पूर्ण सुविधा सम्पन्न जग्गा। यो जग्गा तपाईँले तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा पनि मिल्ने, पछि निकै फाइदा खाएर बिक्री गर्छु भन्दा पनि मिल्ने, जुनसुकै प्रयोजनको लागि पनि एकदमै राम्रो जग्गा, एवान जग्गा बिक्रीमा रहेको छ है। यसको मूल्य धेरै छैन, जम्मा आनाको 17 लाखदेखि 20 लाख, त्यो पनि काठमाडौँमा तल मिलेको सम्म फाँटको जग्गा। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस् है त। साइडमा हेर्नु न, जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।
आशा छ तपाईहरुले भिडियोलाई सुरुदेखि यहाँसम्म हेरेर आउनु नै भयो होला। अब भिडियोको अन्तिम अन्तिम क्षणतिर हामी आइसकेका छौँ। तपाईहरुलाई मन परेमा सम्पर्क नम्बर दिएकै थियो, त्यसमा सम्पर्क गर्न सक्नुहुनेछ। र यसरी नै आगामी दिनहरूमा हाम्रो भिडियो नित्य निरन्तर हेर्न हामीलाई सब्सक्राइब गरी हामीलाई साथ दिन सक्नुहुनेछ। घर तथा जग्गाहरूको प्रचार गर्नु परेमा एड्स भनेर नम्बर राखिएकै छ, त्यसमा सम्पर्क गरेर हामीसँग जोडिन सक्नुहुनेछ। आजलाई यति नै। हस्त नमस्ते, धन्यवाद।